सेवायो नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ रेडियो धरान 88.8 मेगाहर्ज your music स्टेशनको कार्यक्रम याक्खा सेरोफेरो र म हुँ कार्यक्रम प्रस्तोता कल्पना लिङ्खा। श्रोता, कार्यक्रम याक्खा सेरोफेरो तपाईहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेको समयमा सुन्दै र हेर्दै आइरहनु भएको छ। तपाईले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np login गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। श्रोता, हाम्रो कार्यक्रमको उद्देश्य भनेको हाम्रो याक्खा समुदायभित्र रहनुभएका विभिन्न गतिविधिहरू साथै जानकारीहरू हजुरहरूमाझ प्रस्तुत गर्नु हो र हाम्रो याक्खाहरूको भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्दै सबै याक्खाहरूलाई एक ढिक्को बनाउनु हो। श्रोता, हाम्रो कार्यक्रमको प्रायोजक हुनुहुन्छ किराँत याक्खा छुम्मा हङकङ र को प्रायोजक हुनुहुन्छ अमित याक्खाज्यू। श्रोता, यस कार्यक्रममा हामी तपाईहरूमाझ हाम्रो याक्खा समुदायभित्र रहनुभएका विभिन्न विज्ञ अग्रज व्यक्तिहरूसँगको अन्तर्वार्ता लिएर हजुरहरूमाझ उपस्थित हुने गर्दछौँ र आज पनि हामीसँग हुनुहुन्छ हाम्रो यसै किराँत याक्खा छुम्मा केन्द्रका सचिव साथै याक्खा विद्यार्थी सङ्घका अध्यक्ष भरत याक्खाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
दिनहरू तपाईँको कसरी बितिरहेको छ?
दिनहरू अहिले भन्नुपर्दा खासै त्यस्तो गतिशील कामहरू केही पनि छैन। यो कोभिड-19 ले गर्दाखेरि अहिले सबै कामहरू स्थगित जस्ता नै छ र अहिले यो कोभिड अलिअलि लकडाउन खुलेको अवस्था भए तापनि अब यो चाडबाडले पनि छोप्दैछ र यसले गर्दाखेरि हामीले त्यस्तो द्रुत गतिमा हाम्रो चाहिँ संस्थाको कामहरू चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ।
हजुर, किराँत याक्खा छुम्मा केन्द्रको भातृ सङ्गठनहरू कति छन्?
किराँत याक्खा छुम्माको भातृ सङ्गठनहरू जम्मा 5वटा छन् अहिले र यो 5वटा भन्दा अरू पनि थप्न सकिन्छ र त्यो विधान यो पाँचौँ महाधिवेशन पश्चात संशोधित विधानमा जो विदेश विभाग, युवा विभाग, विद्यार्थी विभाग, महिला विभाग र भाषा संस्कार संस्कृति विभाग र अन्य भन्ने त्यो विधानमा धारा 31 मा नै त्यो लेखिएको छ। त्यसले गर्दाखेरि त्यो अन्य भन्ने बित्तिकै हामीले आवश्यकता अनुसार हाम्रो जातिलाई आवश्यक पर्ने सङ्गठनहरू, भातृ सङ्गठनहरू निर्माण गर्न सक्छौँ। जस्तो कलाकारहरूको विषय उठ्यो हैन, चलचित्रकर्मीहरूको कुरा उठ्यो, त्यो कलाकारभित्र नै पर्छ होला। अब हाम्रो यो कलाकार सङ्घ पनि भातृ सङ्गठन हुन सक्छ। अहिले चाहिँ त्यो विधानमा छैन, तर जे होस् यहाँ के छ त भन्दाखेरि विधानले तोके बमोजिम हामी आवश्यकता परेको खण्डमा अरू भातृ सङ्गठनहरू पनि निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो विधानले मार्ग छोडिदिएको छ हामीलाई। त्यो हरेक कुराहरू हामी अरू भातृ सङ्गठन पनि खोल्न पाउँछौँ भन्ने आधारहरू त्यहाँनिर देखिन्छ।
र तिनीहरू बीचको सम्बन्ध चाहिँ कस्तो रहेको छ त?
अहिले खास भन्नुपर्दाखेरि यो 5वटा भातृ सङ्गठन भए तापनि किराँत याक्खा छुम्मासँग प्रत्यक्ष रूपमा सहकार्य गर्दै आइरहेको संस्थाहरू भनेको जम्मा 4वटा संस्थाहरू चाहिँ अलिक नजिक भएर काम गरिरहेको देखिन्छ। एउटा विद्यार्थी, युवा, महिला र भाषा तथा संस्कृति पनि गरिराख्नु भएको छ र यो चाहिँ भाषा तथा संस्कृति चाहिँ अलिक यो सबैसँग जोडिने विषय भएको कारणले गर्दाखेरि र यसको चाहिँ आधिकारिक रूपमा विधानले चाहिँ त्यो संस्था खोल्न पाउनेछ र विधानमा पनि तोकिएको छ। तर के हो त भन्दाखेरि यो साङ्गठनिक रूपले संरचनागत रूपमा चाहिँ बनिसकेको छैन। जस्तो विदेश विभाग पनि हाम्रो बनिएको छैन, विदेश विभाग छ, तर विदेशमा भएका विभागहरू जो छ, हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, यो विभागहरूलाई हामीले विदेश विभागमा राखेका छौँ र उहाँहरूको पनि एकमुष्ट हङकङ, बेलायत लगायत सबै ठाउँका विदेश विभागहरूलाई मर्ज गरेर एउटा संयुक्त हामीले जुन टिम चाहिँ निर्माण गर्न सकेको छैन र संयुक्त ऊ चाहिँ छैन र फाल्टा फाल्टै देशको फाल्टा फाल्टै टिम चाहिँ छ अहिले विदेशमा, हङकङमा छ जस्तो होइन, युकेमा छ। अब त्यो दुईटै विदेश विभाग, तर त्यसमा पनि मर्ज गरेर एउटा विदेश विभाग बनाइदिने भने उहाँहरू पनि कोअर्डिनेट गरेर अझै सहज हुन्थ्यो होला काम गर्नु।
हजुर, अनि वर्तमान अवस्थामा तपाईँ केन्द्रको सचिव र याक्खा विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। समुदायको लागि केन्द्रले के गरिरहेको छ त?
अहिले खास समुदायले भन्नुपर्दाखेरि यो एक जो हाम्रो पहिलो संविधान सभा, दोस्रो संविधान सभा 2070 पश्चात हामीले 72 देखि जब नयाँ संविधानहरू पायौँ, त्यसभन्दा अगाडिसम्म चाहिँ हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान भन्ने जो सरकारी संस्था छ, त्यसले चाहिँ प्रत्येक जातीय संस्थाहरू 59वटा जातीय संस्थाहरूलाई आफ्नो आफ्नो जातिको उत्थान र सम्वर्धन गर्ने र भाषा तथा संस्कृति खोज तथा अनुसन्धान गर्ने बजेटिङसहित प्लानिङ गरिदिनुहुन्थ्यो र त्यो केन्द्रलाई नै, जो केन्द्रीय कार्य समितिलाई नै उहाँहरूले त्यो बजेटदेखि लिएर कार्यविधि सबै हामीलाई दिनुहुन्थ्यो र त्यो अनुसार हामी केन्द्रले अगाडि बढिरहेको थियौँ। र अहिले आर्थिक रूपमा चाहिँ भन्दाखेरि जो राज्य पुनर्संरचना पश्चात गाउँपालिका, नगरपालिका या स्थानीय निकाय भयो र प्रदेश र केन्द्र तिनवटा निकाय भइसकेपछि अहिले यो आर्थिक रूपमा सहयोग गर्ने पाटो चाहिँ धेरै चाहिँ स्थानीय निकायलाई नै अधिकार प्रत्यायोजन गरेको छ केन्द्रले। त्यसले गर्दाखेरि बजेटिङको हिसाबमा चाहिँ केन्द्रीय कार्यालयमा अहिले सरकारी निकायबाट चाहिँ त्यस्तो उपलब्ध हुने अवस्था छैन। र अहिले खास भन्नुपर्दाखेरि त्यस पश्चात चाहिँ जो यो राज्य पुनर्संरचना पश्चात चाहिँ हामीले स्थानीय निकायहरूसँग कोअर्डिनेट गरेर विभिन्न ठाउँमा कार्यक्रमहरू चाहिँ गरेका छौँ। जस्तो अस्ति प्रदेश सरकारसँग समन्वय गरेर धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकामा एउटा याक्खा भाषा प्रशिक्षण गरिएको थियो, जो असारको 2 देखि 5 गतेसम्म हामीले त्यो प्रशिक्षण कार्यक्रम गरेका थियौँ। र यसले हामीले के देखिन्छ त भन्दाखेरि राज्यले बजेट दिए पनि नदिए पनि हामीले आफ्नो तौर तरिकाबाट र आफ्नो क्षमताले भ्याएसम्म अहिले हाम्रो याक्खा समुदायको लागि अहोरात्र खटेर आफ्नो भाषा, संस्कार, संस्कृति, लिपिहरू जगेर्ना गर्ने र विभिन्न ठाउँ ठाउँमा चेतनामूलक कार्यक्रमहरू गर्ने हामीले यो गरिरहेका छौँ। र अब लगत्तै गर्नुपर्ने चाहिँ एउटा विशेष कुरा चाहिँ के छ भने हामी याक्खा समुदाय अहिले पनि खास सङ्ख्याको हिसाबमा हेर्दाखेरि अल्पसङ्ख्यकमा पर्छौँ। हाम्रो जनसङ्ख्या 24,336 भन्दा बेसी छैन अहिले खास डाटाले देखाउँदाखेरि। यसमा हाम्रो के छ त भन्दाखेरि हामी हिजो जो यो राज्य संरचना भयो एकीकरण पश्चात हामी अल्पसङ्ख्यकमा भएको र हाम्रो खास संस्कारहरू चाहिँ हराउँदै गएको अवस्थाले गर्दाखेरि हामीले हाम्रो याक्खा स्पष्ट रूपमा लेखाउन सकिरहेका थियौँ। त्यो लेखाउनको लागि सबभन्दा जड कुरो चाहिँ के हो भने हामीले यो प्रत्येक 10 वर्षमा चाहिँ जनगणना हुन्छ। त्यो जनगणनामा चाहिँ हामीले धर्मको महलमा किराँत र जातिको उसमा चाहिँ याक्खा लेख्न सकिएन भने हाम्रो एक्ज्याक्ट जनगणना आउँदैन। र अब हाम्रो 78 भनेको करिबन 9-10 महिना पनि बाँकी छैन। त्यसले गर्दाखेरि यो 77-78 को जनगणनामा हामीले सक्दो किराँत याक्खा छुम्मा केन्द्रीय कार्य समिति, युवा, विद्यार्थी, महिला सबैले चेतनामूलक कार्यक्रम गरेर हाम्रो याक्खाहरूले अब चाहिँ जातिको महलमा याक्खा लेखाउनुपर्छ भन्ने यो जुन चासोको विषय र जो आम समुदायमा यी कुराहरू पुर्याउन सकिँदैन तबसम्म अझै पनि हाम्रो जनसङ्ख्याहरू लोप हुने अवस्था देखिन्छ, एक्ज्याक्ट जनसङ्ख्या आउँदैन। त्यसैले गर्दा प्रत्येक ठाउँमा हामीले यो चेतना गर्नुपर्ने जरुरत छ। र यो 78को जनगणनाभन्दा अगाडि नै हामीले यी कार्यहरू गर्नुपर्ने आवश्यकता छ। र यो कामको लागि हामीले अब यो लकडाउन सक्यो, कोभिड-19 को अलिक यसको जो अहिले जनतामा छाएको, समुदायमा छाएको विकराल अवस्था छ, यो अलिक सहज भएपछि हामी सबै समुदायमा पुग्ने योजनाहरू बनाउँदैछौँ।
हजुर। अनि याक्खा विद्यार्थी सङ्घ धेरै समयबाट निष्क्रिय रहेको छ, के कारणले होला?
यो याक्खा विद्यार्थी सङ्घ चाहिँ 69 माघको 12 गते धरानको लाङ्गाली सामुदायिक वनमा तपाईँ हामी सबै मिलेर नै यो केन्द्रीय कार्य समिति सम्पन्न गरेको हो, त्यो दोस्रो सम्मेलन पश्चात। र यो 69देखि अहिले 77 भनेको त 8 वर्ष होइन, 8 वर्षको दौरानमा हिँडिरहेको छ यो दोस्रो महाधिवेशन पश्चात चाहिँ याक्खा विद्यार्थी सङ्घ। र यो विधानतले याक्खा विद्यार्थी सङ्घको 2 वर्षीय कार्यकाल तोकिएको छ। विधानले 2 वर्ष कार्यकाल पुरा भइसकेपछि अर्को सम्मेलन गरेर नयाँ पदाधिकारी चयन गर्नुपर्ने। त्यसले गर्दाखेरि यसमा चाहिँ खास यो रोकिनुमा चाहिँ के हो भने हामी दोस्रो महाधिवेशनबाट जति पनि प्रतिनिधिहरू आयौँ र प्रतिनिधिहरू आइसके पश्चात हामीले कार्यसमिति बनाएर त्यहाँबाट बिदा भयौँ। त्यस पश्चात हामीले त्यसको 2-3 वर्षसम्म हाम्रो जो कार्यसमितिमा हुने साथीहरू नै पनि अलिकति यो विद्यार्थी सङ्घको सम्पर्कभन्दा अलिक बाहिर हुनुहुन्थ्यो र म एक्लो अध्यक्ष अगाडिदेखि नै रहिरहेको थिएँ र त्यो अध्यक्ष हुँदा म आदिवासी जनजाति विद्यार्थी महासङ्घको वरिष्ठ उपाध्यक्षमा पनि पोखराको सम्मेलन महाधिवेशनमा वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएर आएँ। त्यस पश्चात हामीले 2 वर्ष 69देखि चाहिँ 71-72मा हामीले सम्पन्न गरिसक्नुपर्ने सम्मेलन हो र अहिलेसम्म आइपुग्दाखेरि पछाडिबाट जो 65बाट अनि साथीहरू फेरि सबै सम्पर्कमा आउन थाल्नुभयो। 2 वर्ष 2-3 वर्ष ग्यापमा रहनुभयो र हामी 3जना मान्छे चाहिँ यहाँनिर सम्पर्कमा रहिरहेका थियौँ। 2जना उपाध्यक्ष हुनुहुन्थ्यो, महिला उपाध्यक्ष र पुरुष उपाध्यक्ष, उहाँ र म, र महासचिव, सचिव, कोषाध्यक्षज्यूहरू चाहिँ अलिकति सम्पर्कविहीन नै हुनुहुन्थ्यो। त्यसले गर्दा पनि कामहरू अगाडि बढाउनलाई समस्या त भयो। तर त्यो भयो भन्दैमा फेरि अध्यक्ष त गरिराख्दाखेरि अध्यक्षले चाहिँ यो काम गर्ने कि नगर्ने भन्ने क्वेसन पनि आउन सक्छ।
हजुर
गर्नु त गर्ने, तर टिमवर्क रहेछ यो। कुनै पनि सभा सम्मेलन गर्नु भनेको एउटा व्यक्तिगत तौरले मात्रै चल्न सकिँदैन, त्यो चाहिँ साङ्गठनिक संरचनामा गएर सङ्गठनको बलद्वारा नै त्यो सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि यी सबै हामीले त्यस पश्चात सबै साथीभाइ खोजेर हिजोअस्ति जो 76मा चाहिँ यो हामीले अब 75मा हामी सम्पर्कमा भइसकेपछि 76मा अब हामीले जसरी पनि यो विद्यार्थी सङ्गठन निर्माण गरेर अर्को कार्य समितिलाई हस्तान्तरण गर्नुपर्छ भन्ने जमर्कोमा लाग्यो र बिचको 5-6 महिना हामी त्यसरी नै बसिराख्यौँ। अनि यो जो चैत 10 गतेबाट लकडाउन सुरु भयो, हामीले फागुन माघको अन्तिममा एउटा मिटिङ बसेर जो पहिलेको पदाधिकारी 5जना बसेर अब यसलाई जेठसम्ममा हामीले सम्पन्न गर्ने, 77को जेठसम्म भनेको थियौँ, 77 अरे 75 76को।
हजुर
तर के भयो भन्दा कोभिडले गर्दाखेरि हामीले त्यति बेला काम गर्न सकिएन र अहिले यो लकडाउनको अवस्थाले हामीले यो सम्पन्न गर्न सकिरहेको छैनौँ। र अब लाग्छ मलाई यो कोभिड अलिक सहज भइसकेपछि हामीले यो मङ्सिरभित्रमा यो गर्न सक्छौँ कि भन्ने किसिमको कुराकानी भइरहेको छ। र जो हाम्रो कुवेतमा हुनुहुने महासचिव हुनुहुन्छ हाम्रो प्रेम जिमी, उहाँसँग पनि भर्चुअल मिटिङहरू गरिरहेका छौँ होइन। र अस्ति विद्यार्थीले एउटा भर्चुअल मिटिङ पनि सम्पन्न गऱ्यौँ र त्यो अनुसार अब हामीले यसलाई चाहिँ फेरि महाधिवेशन सम्पन्न गर्नका लागि चाहिँ 2-3 वटा कुराहरू हामीले सम्पन्न गर्नुपर्ने हुन्छ।
हजुर
एउटा नगर कमिटी, जिल्ला कमिटीहरू, प्रदेश कमिटी र केन्द्रीय कमिटीहरू सबै पूर्ण चलायमान बनाएर, नबनेको ठाउँमा नगर कमिटी बनाएर होइन, र विद्यालयको कमिटीहरू बनाएर, क्याम्पस इकाइ कमिटीहरू बनाएर हामीले चाहिँ यो सङ्गठन चाहिँ निर्माण गर्न सक्छौँ। र अब हामी यो दसैँ र तिहार पछाडि चाहिँ हाम्रो पूर्वमा रहेको सङ्खुवासभा, धनकुटा, सुनसरी, झापा, मोरङ, ताप्लेजुङ, पाँचथर यी ठाउँहरूमा चाहिँ हामीले विद्यार्थी प्रत्येक स्कुल र कलेजहरूमा गएर विद्यार्थी सङ्गठन निर्माण गरेर त्यहाँबाट प्रतिनिधिहरूको उपस्थिति गराएर हामी यो जो तेस्रो महाधिवेशन सम्पन्न गर्नेतिर हामी लागिरहेछौँ। र यो हामीहरू तपाईँहरूको मात्रै, तपाईँहरूले चासोको विषय देख्नुभयो, त्यो खुसीको कुरा हो र हामी यसमा अलिकति धेरै नै ब्याक रहिरहेछौँ। यो ब्याकको कारण चाहिँ यस्तै यस्तै नै छ। अब यसले गर्दा हामी चाँडै नै सम्पन्न गर्छौँ।
हजुर। याक्खाहरूमा कलाकार, पत्रकार, साहित्यकार, मूर्तिकार लगायतका व्यक्तिहरूसँग केन्द्रले कस्तो सहकार्य गरिरहेको छ?
यो कलाकारको विषयमा जो प्रश्न गर्नुभयो यी सबै कला क्षेत्रभित्रै पर्ने कुराहरू हुन्।
हजुर
यो कला क्षेत्रभित्र पर्नेमा हामीले मूर्तिकारहरूसँग चाहिँ हामीले चन्द्रमान लिङ्का अनि जो कला साहित्य प्रतिष्ठानको कुलपति समेत हुनुभयो हाम्रो मोरङको धनु याखा हुनुहुन्छ। उहाँसँग हामीले थुप्रैचोटि समन्वय गऱ्यौँ। उहाँ चाहिँ इन्टरनेसनल आर्टिस्ट पनि हुनुहुन्छ धनु याखा। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको कला साहित्य प्रतिष्ठानको उपकुलाधिपति पनि हुनुभयो। त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ हामीले बार बार समन्वय भइरहेको छ। तर के हो त भन्दाखेरि समन्वय चाहिँ उहाँहरूको कलासँग चाहिँ हाम्रो समन्वय भयो, तर यो कला यसरी बाँड्नुपर्छ भन्ने होमवर्क एरिया जो हाम्रो समुदाय बिचमा चाहिँ हामीले पुर्याउन सकिरहेका छैनौँ। र अर्को मूर्तिकार हुनुहुन्छ हाम्रो चन्द्रमा लिङ्का, उहाँले चाहिँ लसुन हाम्रो धनकुटाको सितुवाको लसुनको पोटीदेखि लिएर तेह्रथुमको म्याङलुङको बिरालोको मूर्ति होइन, शङ्खसभाको यलम्बरको मूर्ति, अनि मुडे शनिसरीको चाँपको बोटको रुख, गुराँसको रुख, बसन्तपुरको, यी यावत उहाँले निर्माण गरिराख्नु भएको छ। र अहिले लेटेस्ट उहाँले गर्दै गर्नु भनेको हाम्रो सांस्कृतिक जो मूर्ति छ हामीले त्यसलाई अगाडिदेखि नै हाम्रो चाहिँ खास हाम्रो संस्कारसँग जोडिने र हामीलाई पहिचान दिने मूर्ति डोकेनी मूर्ति चाहिँ धर्मदेवी नगरपालिकाको वार्ड नम्बर 4 मा याखा चोकमा बनाउँदै हुनुहुन्छ। अब उहाँहरूसँग के हो त भन्दाखेरि फाल्टो व्यक्तिगत कुराहरू र सरसल्लाह हुन्छ, तर आधिकारिक रूपमा संस्थागत रूपमा उहाँहरूलाई पनि हामीले सहयोग गर्न सकेका छैनौँ र त्यो नसक्नुमा हामी आफै क्षमा प्रार्थी छौँ। किन प्रार्थी छौँ त भन्दाखेरि हाम्रो उहाँहरू भनेको सम्पत्ति हो नि त, तर सम्पत्तिलाई हामीले जोगाउन सकिएन भने भोलि त्यो के हुन्छ, आज चलायमान हुन्छ। मान्छे त एउटा लिमिट टाइमको लागि मात्रै एक्टिभ हुने हो, त्यस पछाडि त्यो टाइम सकिएपछि त उहाँ अब वेस्टेज हुन्छ। त्यसलाई चाहिँ अझै हामीले जोगाउन सकेर उहाँहरूको कलाहरूलाई हामीले चाहिँ अरू हाम्रो समुदायलाई पनि सिकाउन सक्यो भने अझै राम्रो होला। र अर्को जो यो गायन क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यति धेरै सम्पर्क गर्न सकेका छैनौँ होइन। अहिले चलचित्रकर्मीहरू हुनुहुन्छ र विभिन्न कला संस्कृतिमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, यी सबैलाई हामीले जगेर्ना गर्न सक्दाखेरि चाहिँ हाम्रो भोलिको लागि सम्पत्तिको रूप पनि हुन्छ। र एउटा समुदायलाई चिनाउनका निमित्त, एउटा देशलाई चिनाउनका निमित्त, एउटा राष्ट्रलाई चिनाउनका निमित्त चाहिँ कलाकारको अहम भूमिका हुन्छ। सपोज नेपाल देशलाई चिनाउनका निमित्त राष्ट्रिय गान भनेको त्यो एउटा कलाकारिताभित्र पर्ने भयो। त्यो राष्ट्रिय गानले गर्दाखेरि यो नेपाल देशको हो भन्ने चिनाउँछ। त्यसैले गर्दा हाम्रो याखा समुदायको पनि त्यस्तो कलाहरूलाई हामीले चाहिँ जगेर्ना गर्न सक्यौँ भने भोलि अरूले हेर्दा पनि त्यस्ता कलाहरू हेर्दाखेरि र हाम्रो याखा जातिकै एउटा चाहिँ हाम्रो खास जातिगत गीतहरू बनाउन सक्यौँ भने त्यो सुन्ने बित्तिकै यो चाहिँ याखाको रहेछ है भन्ने पहिचान दिन सक्छ। र त्यसले गर्दाखेरि त्यस्ता कलाहरूलाई हामीले संरक्षण गर्नु जरुरत छ। र अहिलेसम्म हामीले खास भन्नुपर्दाखेरि हाम्रो संस्थागत तरिकाले चाहिँ हामीले उहाँहरूलाई समन्वय, सम्पर्क र उहाँहरूको विकास टेवा पुर्याउन सकिरहेका छैनौँ।
यी कुराहरूलाई जगेर्ना गर्नका लागि कस्तो कार्यहरू गर्न सकिएला त?
पहिलो त कलाकारहरूलाई हामीले चाहिँ खास कुन विधाको कलाकार हुनुहुन्छ त्यो विधा छुट्याएर त्यो विधा अनुसार उहाँहरूलाई समन्वय गर्नु जरुरत छ। र उहाँहरूले फेरि मान्छेको के हुन्छ भने एउटा चाहिँ नौजवानमा सबै मान्छेलाई सबै कला म गर्छु नै भन्ने हुन्छ।
हजुर।
कसै नाच्नु खोजिन्छ, कसै गाउन खोजिन्छ होइन, कोही के बनाउन खोजिन्छ, कोही बाजा बजाउन खोजिन्छ। तर निखारता चाहिँ भनेको उहाँहरूले जो प्रस्तुति दिँदै जानुहुन्छ त्यसले निखारता ल्याउने हो। र त्यो निखारता ल्याउनका निमित्त चाहिँ सबै त्यस्ता उत्साहित भएका व्यक्तिहरूलाई हामीले समन्वय गरेर त्यस्ता कला भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ अगाडि बढाउने हो भने हामीले संरक्षण गर्न सकिन्छ। नत्र भने चाहिँ जो हाम्रो कला भए पनि त्यो कला त्यतिकै जान्छ र नभएको त अब त्यतिकै पनि जाने भइहाल्यो होइन। त्यसले गर्दाखेरि भएको कलाहरू चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने आधार हो।
याक्खा भाषा संस्कार संस्कृति सम्बन्धी तपाईँको भनाइ कस्तो रहन्छ त?
होइन, यो भाषा संस्कार संस्कृतिमा मेरो चाहिँ भनाइ के हो भने मैले एउटा व्यक्तिगत रूपमा र एउटा साङ्गठनिक रूपमा भन्नुपर्दाखेरि यो भाषा त तपाईको कला, संस्कार, संस्कृति र भाषा र यो विश्व मानवले नै र विश्व संस्कृतिविदहरूले नै के भन्छ भने कुनै पनि एउटा जाति सकिनु छ भने उसको भाषा चाहिँ पहिलो अंशमा सकियो भने उसको आफ्नो खास पहिचान चाहिँ 50% सकियो भन्छ हैन। त्यसमा तपाईले आफ्नो वेशभूषा, रीतिरिवाज अनि लुवाइखुवाई यी कुराहरूलाई चाहिँ बिर्सिँदै जानुभयो भने तपाई 30% सकिनुहुन्छ, 50, 30, 80% भयो। अनि यो जम्मा 20% भनेको चाहिँ जो अहिले हामीले बोलिराखेको भाषा अनि नेसनल रूपमा राज्यमा चलिरहेको भाषा, ती कुराहरूले चाहिँ 20%ले चाहिँ अहिले हरेक नेपालको मात्रै नभएर विश्वकै मातृभाषीहरूको भाषा, संस्कार, संस्कृति चाहिँ लोप भएको छ। र त्यसले गर्दाखेरि हाम्रो भाषालाई अझै निखारता ल्याउन र हामीले अरू समक्ष परिचित गराउनका निमित्त भाषिक रूपमा हामीले वक्ताको रूपमा मात्रै होइन कि हामी बोल्छौँ र त्यसलाई लेख्य रूपमा लेख्न पनि लाग्नु पर्यो। र हाम्रो भएका थुप्रै लेख रचनाहरू चाहिँ त्यसलाई लिपिबद्ध गर्ने भनेको अभिलेखीकरण गर्ने हैन। तपाईले 10वटा गीत जान्नुहुन्छ भने तपाईले 10वटा गीत लेखेर राख्नुभयो भने अबको 100 वर्ष पछाडि पनि त्यो जीवित रहन्छ। तर तपाई बोल्नु मात्रै भयो, तपाईले मुखले मात्रै गाउनुभयो, तर 100 वर्ष पछाडि तपाईको त्यो 10वटा गीत हराएर जान्छ, त्यस पछाडि सकिन्छ। त्यसले गर्दा भाषागत रूपमा चाहिँ अभिलेखीकरण गर्नुपर्छ र लिपिबद्ध गर्नुपर्छ भन्ने हो। र संस्कार संस्कृतिको कुरा उठेको छ जो अहिले त हाम्रो देशमा मात्रै नभएर विश्वव्यापी रूपमा नै विभिन्न धर्महरूमा लागेर, विभिन्न कल्चरहरूमा लागेर हैन मान्छेले आफ्नो भन्दा फरक खालको विचारहरू, फरक खालको चाहिँ पोसाकहरू लगाएर पनि हिँड्ने देखिन्छ। तर टिपिकल हाम्रो याखा हो चिनाउनका लागि जो अहिले मैले त लगाएको छुइनँ आफ्नो याखा, जो तपाईँले लगाउनु भएको ड्रेसहरू छ, यसलाई प्रत्येक नागरिकले चाहिँ अनुसरण गर्दै यसलाई लगाउँदै जाने हो भने यो हाम्रो वेशभूषाको रूपमा पनि रहन्छ र हाम्रो पहिचानको रूपमा पनि रहन्छ। त्यसले गर्दाखेरि यो जति हामीले प्रयोगमा ल्यायो त्यति सहजता हुने पनि हो। किनभने म आफै पहिले धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 मा बसिराख्दाखेरि, वार्ड नम्बर 4 मा बसिराख्दाखेरि म याखा भाषा राम्ररी बोल्न सक्थेँ, तर अहिले 10-11 वर्षको दौरान भएछ बोली अलिक कम छ हैन, किनभने प्रयोगकर्ताहरू कम भएपछि त्यो अभियसली बोल्ने कम हुने हो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो जति अभ्यास गरिराख्यो त्यति धेरै बोलाइमा लुवाइखुवाइमा सहजता आउने हो। त्यसले गर्दाखेरि हाम्रो हरेक संस्कार संस्कृतिलाई पनि सहज वातावरणमा ल्याइ पुर्याउनका लागि तपाईँ हामीले नै धेरै प्रयोग गर्ने हो। र त्यो प्रयोग गर्नका निमित्त कसले उजागर गर्ने त भन्दाखेरि पहिलो नम्बरमा त आफैबाट त्यो चाहिँ उत्साह जाग्नु पर्यो र अरू समुदायलाई पनि हामीले दिन सक्नु पर्यो, अनि मात्रै यो संस्कार संस्कृति बच्छ। र संस्कार संस्कृति कुरामा चाहिँ हामीले मान्दै ल्याएको रीतिरिवाजहरू हैन, हाम्रो उधौली उभौली पर्वहरू भयो हैन, बिहे कार्यमा गर्ने चाहिँ जो लगनमा गर्ने कुरा, मान्छे मर्दाखेरि तोङसिङ राख्ने कुराहरू हैन, बाटो लाउने कुराहरू, यी यस्ता कुराहरू जबसम्म रहिरहन्छ अनि मात्रै हाम्रो एउटा जातिको आइडेन्टिटी हुन्छ र याखाको आइडेन्टिटी हुन्छ। यसमा लाग्नु जरुरी छ।
आदिवासी जनजाति सङ्घसँग याक्खा छुम्माको कस्तो सम्बन्ध रहेको छ त?
आदिवासी जनजाति जो आदिवासी जनजाति महासङ्घ छ, महासङ्घभित्रको आबद्ध एक जाति हो याखा जाति। त्यसले गर्दाखेरि आदिवासीहरूले यो देशमा चलाएको विभिन्न मुभमेन्टहरू, आफ्नो पहिचान र अधिकारको मुभमेन्टमा हैन, यो राज्य पुनर्संरचनामा पहिचानको आधारमा जो 11 प्रदेशको कुराहरू आएको थियो पहिले, त्यो 11 प्रदेशको कुरामा र अहिले जो प्रशासनिक रूपमा 7वटा प्रदेशहरूको नामाङ्कन गरिएको छ नेपालको, 7वटा प्रदेश प्रस्तावित गरेकोमा त्यो चाहिँ अङ्कको आधारमा थियो तर नाम थिएन। त्यसमा पनि हरेक जातीय पहिचानका आधारमा, भूगोलका आधारमा राखिने नामहरूको आधारमा आदिवासी जनजाति महासङ्घले थुप्रै आन्दोलनहरू गरे र त्यो आन्दोलनहरूमा हाम्रो याखा जातिको पनि सहकार्य एकबद्धता थियो। र अहिले हामीले पनि भनिरहेका छौँ कि यो पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ र यो राज्यको पुनर्संरचना हुने कुरामा महासङ्घले जति चाहिँ आन्दोलनहरू, मुभमेन्टहरू आफ्नो अधिकार स्थापना गर्नका निमित्त चलाइरहेको छ, त्योसँग हाम्रो पूर्ण सहकार्य छ। र त्यो मात्रै नभएर हामीले आदिवासी जनजाति महासङ्घसँग त एकबद्धता छँदैछ, तर हामी छुट्टै याखाले पनि हाम्रो याखा उपस्वायत्तता हुनुपर्छ भन्ने कुरामा बुलन्द आवाज उठाइरहेको छ। र यो हामीले एउटा आदिवासी जनजाति महासङ्घ हुँदै हाम्रो राज्यसँग नै हाम्रो सहकार्य गर्ने नीति चाहिँ हाम्रो विधानतमै छ। तपाईँको 14-15वटा उद्देश्य छ हाम्रो याखा छुम्माको विधानको, त्यो विधानमा नै उल्लेखित छ। त्यो विधान हेर्दा पनि प्रष्ट हुन्छ।
याक्खा समुदायमा याक्खा भनेर गर्व गर्न सकिने त्यस्तो कुनै खास कार्य भइरहेको छैन, त्यसमा कसको कमजोरी होला?
यो चाहिँ खास हामीले आफ्नो जातिलाई अपनत्व गराउन नसकेको चाहिँ हामी यो राज्यबाट नै दमित हो। र खास भन्नुपर्दाखेरि यो एउटा हामीले मात्र गर्न नसकेको होइन कि जस्तो यो राज्यले पृथ्वीनारायण शाहले एकीकरण गरिसके पश्चात सबै जात जातिको धर्म संस्कृतिहरू त नामेट बनायो, त्यसैले गर्दा एक भाषा एक नीति उहाँले प्रस्ताव गर्नुभयो र त्यो नै चलिआएको थियो। र त्यसमा खोज्ने क्रममा चाहिँ हामी याखा आफै पनि अगाडि बढ्यौँ, त्यो दोस्रो विषय रह्यो। र अहिले हामीलाई याखा हौँ भन्ने राज्यले यो दमित गर्दा गर्दै पनि हामी याखा हौँ भन्ने आधार चाहिँ के हो भन्दाखेरि हामीमा भएको भाषा मरेको छैन अहिलेसम्म पनि, होइन? हाम्रो रीतिरिवाज मरेको छैन, हाम्रो कल्चरल कुराहरू मरेको छैन। त्यो कारणले गर्दाखेरि आज हामी याखा हौँ भन्ने शिर ठाडो पारेर भन्न सकेका छौँ। कारण के हो त भन्दाखेरि हामीसँग जो एउटा जाति हुनको लागि पहिचानको 5 आधारहरू छुट्याएको छ, त्यो 5 आधारहरूभित्र हामीमा त्यो 5वटा आधारहरू छ। हामीसँग भाषा छ, वेशभूषा छ, रीतिरिवाज छ, होइन, हाम्रो भूगोल छ। त्यसले गर्दाखेरि आज यो राज्यले दमित गर्दा गर्दै पनि हामी याखा याखा हो भन्नेमा चाहिँ गर्वको रूपमा पुग्न चाहिँ हाम्रो संस्थाले केही गर्यो गरेन त्यो छुट्टै विषय हो, हामी आफै याखा समुदायले गर्यौँ गरेनौँ त्यो छुट्टै विषय हो। तर के हो त भन्दाखेरि यो यति हुँदाहुँदै पनि केही न केही समयमा आएर केही न केही हाम्रो महानुभावहरूले चाहिँ हाम्रो याखा हो भन्नका लागि, परिचित गराउनका लागि सङ्घ संस्था खोल्नुभयो र संस्कार संस्कृति खोल्नुभयो। त्यसले गर्दाखेरि हामीले यो चाहिँ आज किराँत याखा छुम्मा हामीले संस्था दर्ता नभएको भएदेखि हामी याखा हो भन्ने प्रुफ हुन्थेन, होइन? कि त हामी राई हुनुपर्थ्यो, कि त लिम्बू हुनुपर्थ्यो, कि त अन्य कुनै जनजाति हुनुपर्थ्यो, त्यो अवश्य छ, होइन? र हामीले हाम्रो चाहिँ साङ्दारामलाई हाम्रो चाहिँ यो नाच हो भनेर भनिराख्दाखेरि हाम्रो संस्कृतविदहरूले चाहिँ त्यो नखोजेको भएदेखि हामी त्यो प्रुफ गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो अग्रज हाम्रा जो यस्ता खास कुराहरू खोज्ने हाम्रो अग्रज व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूले यो ठुलो गुण लाउनु भएको छ र अब यसलाई चाहिँ अझै चलायमान बनाउन चाहिँ हामीले सक्यौँ कि सकेनौँ भन्ने कुरा हो। यसलाई चलायमान बनाउन चाहिँ हामीले सकिराखेको जस्तो मलाई लाग्दैन। जति जति हुनुपर्थ्यो त्यति चाहिँ भएको छैन, तर फेरि ठ्याप्पै भएको छैन भन्ने चाहिँ होइन। र अहिले धेरै कुराहरू त भएको छ, होइन? भाषामा हरेक प्रशिक्षणहरू भइरहेछ। अब यो हाम्रो वेशभूषा सिलाउने कुराहरूमा बेला बेलामा प्रशिक्षण भइरहेको छ, होइन? उहाँहरूलाई तालिम दिइराखिएको छ र हाम्रो चाहिँ खानेकुराहरू के के हो त्यो खोज तलास भइरहेछ, यो भइरहेछ। अहिले फेरि ठ्याक्कै भएको छैन भन्ने चाहिँ होइन, अलिक त्यो जति गति लिनुपर्ने त्यो गति चाहिँ लिन नसकेको।
नेपालभित्र र नेपाल बाहिर याक्खाहरू धेरै नै देखिन्छन्। सबै याक्खाहरूलाई एक ढिक्को बनाउने त्यस्तो कुनै ठोस कार्यक्रमहरू के के हुन सक्लान्?
यो नेपाल र नेपाल बाहिर जुनसुकै देशमा विश्वभरि छरिएर रहेका याखा दाजुभाइहरूलाई र याखा समुदायलाई याखाभित्र समावेश गराउन र याखा हुँ भनेर एक ढिक्को बनाउनका निमित्त पहिलो ब्यानर भनेको किराँत याखा छुम्माको ब्यानरै हो। र त्यो ब्यानरभित्र र किराँत याखा छुम्मा केन्द्रीय कार्य समितिले बनाएका नीति कार्ययोजनाहरूमा भित्र रहनुभयो भने एक ढिक्क हुने बाटो त्यो नै हो। र अब बाटो चाहिँ त्यो भयो, तर फेरि अर्को कन्ट्रोभर्सी चाहिँ आएको छ याखाहरूमै पनि। हामीले इतिहास हेर्दाखेरि देवानहरू हामी याखाभित्र नै भन्छौँ र अहिले पनि हाम्रो केन्द्रीय कार्य समितिदेखि लिएर देवानहरू सबै हामी याखा नै हो भनेर लागिराख्नु भएको छ र ती देवानभित्रका व्यक्तिहरू नै हाम्रो केन्द्रीय कार्य समितिको पदाधिकारीहरू पनि हुनुहुन्छ।
तर अब केही देवानहरू चाहिँ फेरि हामी याखा होइन, देवान चाहिँ छुट्टै जाति हो भनेर पनि लागिराख्नु भएको छ।
हजुर।
र हामीले भन्ने गरेका छौँ उहाँहरूलाई, देवान र याखा एकै हो, तर यो कन्ट्रोभर्सी ल्याउनुमा यो चाहिँ के छ भने अहिले मोडर्नाइज जमानामा अध्ययन अनुसन्धान पनि धेरै छ मान्छेको, र त्यसले गर्दाखेरि उहाँहरूले के रिसर्च गर्नुभयो, के पढ्नुभयो होइन, त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो। तर हामीले पाएसम्म अध्ययन अनुसन्धानले चाहिँ के भन्छ भने देवानहरू चाहिँ याखाहरू नै हो र देवान खास त्यो जात पनि होइन, एउटा पदावधि हो भन्नेमा नै निष्कर्षमा छौँ। र त्यो देवानहरूको पनि पद हो, तर त्यसलाई एउटा मान्छेले चिन्नका लागि एउटा देवान चाहिँ थर जस्तो भयो। जस्तो राई आफैमा जात होइन नि त होइन, सुब्बा सुब्बा आफैमा जात होइन, राईको थुप्रै थरहरू छ होइन, सुब्बाको थुप्रै थरहरू छ, तर त्यो देवान याखाभित्र चाहिँ देवानको पनि थुप्रै जात छ होइन, मादिवाङ, सुखीमाङ, पुत्लुवाङहरू अहिले पनि थुप्रै छ।
हजुर।
त्यसले गर्दाखेरि यो जो उहाँहरूले एक ढिका भइरहेको याखाहरूलाई उहाँहरूले तोडमोड गर्ने प्रयासमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले विनम्रताका साथ यो रेडियो धरानको मार्फत नै उहाँहरूलाई चाहिँ सूचना दिन चाहन्छु कि तपाईँ हामी अझै पनि के के कुराले फरक छौँ, त्यो फरक कुराहरू के के हो होइन, बसेर त्यसलाई वार्तालाप गरौँ। तर देवान छुट्टै हो भन्नेमा लाग्नु भने चाहिँ हामी चाहिँ त्यो देवान छुट्टै हो भन्ने चाहिँ हामीले मानौँ या नमानौँ, तर किराँत याखा छुम्मा संस्थाले चाहिँ मान्दैन। र यो के हो भने 59वटा जातिहरू सूचीकृत हुँदाखेरि देवान चाहिँ याखाभित्रकै एउटा थर हो भन्ने छ। अझै त्यो मात्रै नभएर त्यति बेलाको सूचीकृत उसमा हेर्दाखेरि जो लिङथेपहरू अहिले सुब्बा हुनुभएको छ लिम्बू, र लिङथेपहरू पनि याखाभित्रको एउटा क्याटेगोरी हो।
हजुर।
र अहिले उहाँहरू पनि के हो भन्दाखेरि खास यो एउटा जाति प्रुफ हुनका लागि र एउटा कहाँसम्म पुग्छ भन्ने हरेक चाहिँ वंशावलीहरू खोज्दै जाने कुरा हुन्छ र त्यो वंशावली कुनै न कुनैमा जोडिएर जान्छ। जस्तो अहिले लिङथेपहरू चाहिँ हाम्रो सङ्खुवासभाको मादी नगरपालिकामा हुनुहुन्छ होइन, बाघा माउदेनतिर। उहाँहरूको अब 2-3 पुस्तादेखि उहाँहरूको लिम्बूसँग वंशावली छुँदैन कि त्यति बेला याखातिरै आउनु परिजान्छ कि। त्यसले गर्दा अहिले चाहिँ खास सामाजिक रूपले अब सामाजिक उसमा चाहिँ उहाँहरू लिम्बूहरूको नजिक हुनुभयो, भाषिक रूपले उहाँहरूले लिम्बू जान्नुभयो होइन, संस्कारहरू पनि धेरै लिम्बूहरूको गर्नुभयो, त्यो छुट्टै विषय रह्यो। तर पछि त्यो कालान्तरमा याखामा आइपुग्नुपर्ने अवस्था देखिन्छ। र अहिले देवानहरूको त लेटेस्ट हेर्दा हेर्दै हामीले संस्कार संस्कृति, हाम्रो वेशभूषा र हाम्रो चाहिँ रीतिरिवाज खुवाइलाई एकै हुँदा हुँदै उहाँहरू फरक भनेर लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि याखाहरूलाई नै भ्रमित बनाइराख्नु भएको छ कि यो देवान फाल्टै पो हो कि जस्तो। तर अरू याखा समुदायलाई म यो रेडियो मार्फत आग्रह गर्न चाहन्छु, देवान भनेको छुट्टै जाति होइन, याखाभित्रकै एउटा थर हो र एउटा त्यो चाहिँ पदावली हो। त्यसले गर्दा त्यसलाई जातिमा रूपान्तरण गर्नु खोज्नुभएको चाहिँ आधारहरू के के हो, अहिलेसम्म हामीले चाहिँ म आफैले चाहिँ स्वयं त्यसका अभियन्ता साथीहरूसँग बसेर कुरा गर्ने मौका पनि जुरेको छैन र मौका जुरेको खण्डमा यो कुराहरू उहाँहरूलाई भन्नेछु, उहाँहरूको के के आधार हो उहाँहरूले पनि दर्शाउनुपर्छ र यसलाई अझ एकरूपता गराउनु पर्छ भनेर हिजो अस्ति हामीले भर्चुअल मिटिङमा नै विद्यार्थीहरूले जो गरेको थियौँ त्यसमा नै यो विवाद समाधान गर्नुपर्छ भन्नेमा नै लागिरहेका छौँ र एकीकृत गर्नुपर्छ र एक ढिक्का बनाउनुपर्छ भन्नेमा लागिरहेको।
याक्खा समुदायको इतिहासलाई बुझ्न सक्ने कुनै मिथकहरू छन् भने छोटो राखिदिनुहोस् न।
मिथकहरू भनेको त के अब गीत हुनसक्छ होइन, पालमहरू हुनसक्छ। अब त्यस्तो गीत पालम त मलाई ठ्याक्कै त आउँदैन होइन। अब खास गीतमा धेरै मलाई चाहिँ लाग्छ हाम्रो जो याखा समुदायले अब पहिल्यैदेखि मैले मेरो बोजू जो तामाफोकै हुनुहुन्छ होइन, तामाफोको छालामै उहाँले केटाकेटीदेखि नै हामीले सुनाएको गीत र पछि त्यो रेकर्डिङ पनि भएको छ होइन, माङमान लिङ्काले त्यो गीतलाई रेकर्डिङ पनि गर्नुभयो।
हजुर।
अब त्यसलाई मेलोडीको रूपमा त म अहिले गाउन सक्दिनँ होला होइन, तर त्यसको शब्दहरू चाहिँ म उच्चारण गरिदिन सक्छु।
हजुर, हुन्छ।
के भन्नुहुन्थ्यो, चोकचोकी लोम्मे लानुङ सोरी आबानी युङिङ कानिङ सोरी अनि घाक सोरी होइन, त्यस्तो भन्ने चाहिँ धेरै पछिसम्म मैले सुनिरहेको थिएँ। तर मैले त्यो अर्थ चाहिँ अलिक पछाडि अलिक 9-10 मा पढ्ने भइसकेपछि मात्रै त्यो चोकचोकीको अर्थ फाल्टै होइन, लाको अर्थ फाल्टै। अब त्यो प्रत्येक भाषा जान्दाखेरि त्यो त एकदम राम्रो छ नि त होइन।
हजुर
अब त्यस्तो छ। अब त्यस्तो मिथकहरू त थुप्रै छन् होइन, तर अब यो चाहिँ एउटा मैले सम्झेको अहिले लेटेस्ट चाहिँ त्यो हो।
हजुर, हुन्छ। यस कार्यक्रम मार्फत याक्खा समुदायलाई केही सन्देश दिनुहुन्छ कि?
यो कार्यक्रम मार्फत चाहिँ मैले याक्खा समुदायलाई दिने त्यत्रो सन्देश दिने लायक त भइसकेको छुइनँ जस्तो लाग्छ मलाई। र पनि एउटा मेरो जमर्को अघि भाषा संस्कार संस्कृतिको कुराहरू उठे होइन, र मैले भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ संविधानले नै प्रदत्त गरेको नियमहरू छ जो मौलिक हकको विषयमा 48वटा त्यहाँ मौलिक हकहरू संविधानले दिएको छ। त्यो भित्र हामीले 31 नम्बरमा चाहिँ शिक्षाको हक सम्बन्धी त्यो चाहिँ मौलिक हकको 31औं नम्बरमा छ हैन, धारा 3। त्यसले गर्दाखेरि त्यसमा चाहिँ 5वटा शिक्षा नीतिहरू छन् मौलिक हकमा। तर पाँचौँमा चाहिँ के छ भन्दाखेरि कुनै पनि ठाउँमा बसोबास गर्ने मातृभाषीहरूले त्यस ठाउँमा आफ्नो भाषा पठन पाठन गर्न पाउने र स्कुल खोल्न पाउने हकको व्यवस्था गरिएको छ। त्यो व्यवस्था अनुरूप हामीले हाम्रो बाहुल्यता भएको याक्खा समुदायको बाहुल्य भएको क्षेत्र जस्तो सङ्खुवासभाको धर्मदेवी भयो होइन, यता चाहिँ महालक्ष्मी नगरपालिका भयो धनकुटाको, यता साँगुरीगढी गाउँपालिका भयो, अब जस्तो अहिले त इभन सुनसरीसम्म पनि सकिन्छ होला धरान उपमहानगरपालिकामा पनि। यस्ता यस्ता ठाउँहरूमा र हाम्रो उता पाँचकपन नगरपालिका होइन, सङ्खुवासभाको पाँचकपन नगरपालिका, यस्ता यस्ता ठाउँमा हामीले डाटा निकालेर यो कतिको सम्भव छ जो हाम्रो चाहिँ एकाडेमिक पर्सनहरू हुनुहुन्छ होइन, शिक्षाविदहरू हुनुहुन्छ, हाम्रो कल्चरल कुराहरू खोजिराख्नु भएको छ, यी यस्ता व्यक्तित्वहरूले यसको नीति नियमहरू बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले चाहिँ यो चाहिँ समुदायलाई होइन कि हाम्रो अग्रज याक्खा समुदायको अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ त्यो क्षेत्रमा लाग्नुभएको, पाठ्यक्रम विकास केन्द्रमा गएर काम गर्नुहुने होइन, भाषा साहित्यमा काम गर्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरूले यो नीति बनाएर चाहिँ हाम्रो समुदायसम्म पुर्याउनुपर्छ भन्ने उहाँ अग्रजहरूलाई मेरो सन्देश हो भने समुदायको निम्ति चाहिँ हामीले हाम्रो भाषा संस्कृतिलाई जोगाउनका निमित्त र यो विश्वमा समय सापेक्ष चलाउनका निमित्त अब त्यो पक्षपट्टि जानुपर्छ भन्ने मेरो सन्देश हो। त्यो पक्षहरू के के हुन् त भन्दाखेरि जस्तो हामीले हाम्रो भाषालाई चाहिँ लेखाइ र पढाइ गर्नुपर्छ भनेर भाषा आयोग जो छ अहिले, त्यो भाषा आयोगमा जाँदाखेरि भाषा आयोगमा के भन्नुभयो त उहाँले, तपाईँहरूको गीत कति, कविता कति, पब्लिस भएको कुराहरू कति कति छन्, त्यो आधारमा तपाईँहरूलाई दिन सकिन्छ। अहिलेसम्म हामीले खास हेर्नु पर्दाखेरि हाम्रो भाषामा गीत हाम्रो त्यो 10-15वटा भन्दा धेर रेकर्डिङ भएको छैन होइन। हाम्रो किताबहरू जो एकपल्ट पाठ्यक्रम विकास केन्द्रले 4 कक्षा प्राथमिक शिक्षामा चार कक्षासम्मको पाठ्यपुस्तक चाहिँ निर्माण गर्यो, तर त्यसलाई कन्टिन्युटी दिन सकेन। त्यो किताब कसरी निर्माण भयो त भन्दाखेरि हाम्रो वर्ण कति हुने होइन, हाम्रो अक्षर कस्तो हुने, त्यो पहिचान नभइकन अनुसन्धान बेगर निकालियो र त्यति बेला त्यो 16वटा अक्षरमा आधारित भएकोले गर्दाखेरि अहिले चलन चल्तीको भाषामा त्यसलाई बुझ्न गाह्रो पनि छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई हामीले नीतिगत रूपमा लाग्नुपर्छ र नीतिगत रूपमा लगिएन भने चाहिँ के हुन्छ भने आज बोलिन्छ, भोलि बोलिन्छ, पर्सि सकिन्छ। त्यो अभियान ल्याउनका लागि हामीले गाउँपालिका, नगरपालिका, वडादेखि लिएर केन्द्रसम्म यो नीति बनाएर अगाडि बढ्नुपर्छ। र अघि तपाईँले भन्नुभयो अर्को चाहिँ यो मिथकहरूको कुराहरू, हाम्रो याक्खाहरूको मिथक चाहिँ हामी अहिले यङ जेनेरेसनको भन्दा पनि पुरानो हाम्रो बाउ बाजेहरू, दिदीहरू होइन, फुपूहरू, आमाहरूसँग थुप्रै मिथकहरू छन्। त्यसलाई हामीले लिपिबद्ध लेखेर राख्नु पर्यो होइन। लेखेर राख्दाखेरि आज चाहिँ के देखिन्छ भन्दाखेरि एउटा त्यो मिथकहरूलाई चाहिँ गीत सङ्गीतमा ढालेर, कवितामा ढालेर त्यसलाई सुन्दरता दिएको छ नि त, होइन? त्यसले गर्दाखेरि यस्ता कुराहरू बचाउनका निमित्त चाहिँ हामी याक्खा समुदाय हामी पनि उत्सुक हुनु पर्यो, होइन? तपाईँ महिलाहरू चाहिँ यो जो ओढिराखेको मत्र बुन्नका लागि उत्सुकता हुने कि नहुने, होइन? हामीले चाहिँ हामी जेन्ट्सहरू चाहिँ हाम्रो जो याक्खा समुदायले टिपिकल खेतीहरू गर्ने, कपास खेती गर्ने, होइन, त्यस्तातिर लाग्ने कि नलाग्ने भन्ने कुरा हो। यसले गर्दाखेरि यो हाम्रो सबै संस्कार संस्कृति बचाउनका निमित्त हाम्रो मुखमा जति बोलिया छ, तर अब लिपिबद्ध गरेर अभिलेखीकरण गर्नुपर्छ भन्नेमा नै हो। मैले चाहिँ यो के अरे एक दिन च्याब्रुङ नाचेर, एक दिन डोकेनी नाचेर र एक दिन गीत गाएर मात्रै हुनेवाला छैन यो संस्कार संस्कृति जोगाउन। जबसम्म हामीले पढाइ र लेखाइमा लिपिबद्ध गर्दैनौँ तबसम्म हाम्रो मात्रै नभएर विश्वकै प्रत्येक जातिको आफ्नो आइडेन्टिटी चाहिँ गुम्दै गएको छ। यो नगुम्नको लागि यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो सन्देश हो।
हजुर, धेरै धेरै धन्यवाद। हजुरले यो हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भएकोमा तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
विशेष त तपाईँ कार्यक्रम प्रस्तोता बहिनीलाई पनि मुरी मुरी धन्यवाद। र यो मेरो आफ्नो भनाइहरू र समयलाई समय सान्दर्भिक भनाइहरू राख्नका लागि यो धरान रेडियो 88.8 मेगाहर्ज जो एफएम रेडियो छ यसमा राख्न दिन पाउनु पनि मेरो लागि अहोभाग्य हो। यहाँहरूको लागि जो तपाईँ प्रस्तोता अनि यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस्ता विचारहरू आज मात्रै नभएर अब भविष्यमा आउने दिनहरूमा पनि राख्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
श्रोता, उहाँ हुनुहुन्थ्यो हाम्रो किराँत याक्खा छुम्मा केन्द्रका सचिव र याक्खा विद्यार्थी सङ्घका अध्यक्ष भरत याक्खाज्यू। र अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा म फेरि पनि कार्यक्रमको बारे छोटो जानकारी दिन चाहन्छु। श्रोता, हाम्रो कार्यक्रमको प्रायोजक हुनुहुन्छ किराँत याक्खा छुम्मा हङकङ र को-प्रायोजक हुनुहुन्छ अमित याक्खाज्यू र उहाँहरूलाई पनि हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्रोता, हाम्रो कार्यक्रम याक्खा सेरोफेरो तपाईँहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेको समयमा सुन्दै र हेर्दै आइरहनु भएको छ। तपाईँले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np login गरेर पनि हामीलाई विश्वभर सुन्न सक्नुहुनेछ। श्रोता, यसै भन्दै म कार्यक्रमबाट अब भने बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज, your music स्टेसनको कार्यक्रम याक्खा सेरोफेरो। हस्त नुनेवा सेवायो।